अर्जेन्टिना 3-0ले विजय भएको छ र उसको डिफेन्स र मिडफिल्डको प्रदर्शन निकै राम्रो देखिएको छ। फिनिसिङमा त लियोनल मेसी काफी छन्। अब अल्भारेज पनि फर्ममा आयो भने यो टिम फेरि पनि रित्तो हात फर्किनेवाला छैन।
क्यानमा स्क्यान अनि जित्ने मौका पाउनुहोस् गोल्डन बल।
फिफाको ग्लोबल र्याङ्किङमा अर्जेन्टिना 1 नम्बरमा रहेको टिम हो अहिले पनि। उसले पछिल्ला 6 म्याचमा सबै जितेको छ आजको सहित। यसले के देखाउँछ भने अर्जेन्टिना अहिले पनि प्रतियोगिताको सबैभन्दा सन्तुलित टोलीमध्ये एक हो, जोसँग अनुभवी खेलाडीहरूको ठुलो कोर अझै बाँकी छ। अर्जेन्टिनाले 2022मा पहिलो खेलमा साउदी अरेबियासँग हारेको पक्कै बिर्सेको छैन। त्यसैले आज यो टोली निकै सतर्क भएर खेलेको देखियो। एउटा अपसाइड गोल खाएपछि अर्जेन्टिना अझ सतर्क भयो। त्यो गोलले मान्यता पाएको हुन्थ्यो भने अर्जेन्टिनाको डिफेन्समा प्रश्न उठाउने ठाउँ हुन्थ्यो, तर पछिल्ला गेमहरू उसले गोल नखाइकन जितेकाले उसको डिफेन्सलाई अहिलेसम्म प्रश्न उठाउने ठाउँ छैन।